भनिदिनु, हाँस्न मात्र जाने।
धन्यवाद।
त्यस्तो त अरू पनि मनपर्छ, अब बेस्ट हुन्छ नि।
ए अनि हजुरको बेस्ट
अशोक दर्जी, मेलिना राई। मेरो त
लिपस्टिक लाएर चिडिक्क परेर हिँडेछ नि।
लिप्स त लाउनु पर्यो नि।
लिपस्टिक लगाउँदा लभ परे हुन्छ र बाजे।
दुनियाँलाई निहाल्ने त आकाश पनि भन् धन बिना।
दुनियाँलाई निहाले त
अनि दिदी आफू यस आफ्नो
हजुर।
हजुर, गइन्छ आइन्छ
गइन्छ आइन्छ, उ त्यो भन्नु चाहिँ भएन, आउनु पर्यो।
त पराइहाल्छ, माया गर्नु भइहाल्छ सबैले।
लभ सब परेको छ।
आउँछ गाउन पनि हल्का।
अनि हजुरलाई हजुर नमस्कार, आज पनि आइसकेका छौँ हामी कार्यक्रम पितृ बुढो सो लिएर। म मात्रै आएको छैन है हजुर, क्यामेराबाट मलाई मिलनको साथ रहेको छ। अनि म पितृ बुढो ओएस नेपालबाट तपाईँहरू हेर्दै हुनुहुन्छ। विभिन्न कलाकारिताको क्षेत्रमा आबद्ध विभिन्न प्रतिभाहरू ल्याउने क्रममा आज हामी चाहिँ तपाईँहरूलाई नयाँ कुरो ल्याउँदैछौँ। के होला भनेर तपाईँ आत्तिरहनु भएको छ। जुन देख्दा चाहिँ नि होचे होचे हुनुहुन्छ दुई बहिनी, एउटीको नाम रिना, अर्कीको नाम मनिषा, दुई बहिनी होचे होचे हुनुहुन्छ। अहिले पछिल्लो समयमा चाहिँ नि यो युट्युब भन्ने सामाजिक सञ्जाल भन्ने सबैमा चाहिँ भाइरल हुनुहुन्छ उहाँहरू। उहाँसँग कुराकानी गर्दैछौँ, हामीलाई अन्त्यसम्म हेर्नुहोला रमाइलोको लागि भन्दै ढिलो नगरी हामी उहाँलाई स्वागत गर्दैछौँ। आउनुहोस्। दुईटी नानी चाहिँ च्याट्टा देख्दा पनि यति राम्रा छन्। दुई बहिनीलाई चाहिँ स्वागत छ यस नेपालको पितृबुढो सोमा।
Thank you.
यिनले चाहिँ केही पनि भन्दिनँ, हाँस्न मात्र जाने।
धन्यवाद।
के छ सन्चै राम्रै छ दुईटीलाई?
हजुर,
हजुर।
हजुर बल्ल बल्ल डरे डरे बोल्ने डर लाग्छ।
होइन,
हजुर बासीले किन डराउनु पर्यो छ? अनि नानीहरूको चाहिँ घर कहाँ पर्छ?
घर सिन्धुपाल्चोक।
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 हजुर,
घरमा चाहिँ को को हुनुहुन्छ?
मम्मी, बुबा, ठुलबुवा, दाइ, भाउजू।
अनि दिदी आफू यस आफ्नो त कुरै छैन। नानीहरूले चाहिँ नि यहाँ कहाँ छ बसे? काष्ठमण्डपमा चाहिँ कहाँ बसियो छ, के गरियो छ, के खाइयो छ?
यता ललितपुर पाटन ढोका।
दुई बहिनी सँगै होला पक्कै।
हजुर
हजुर।
कतिमा पढ्नुहुन्छ?
12मा।
दुई बहिनी जो किन जम्ल्या हो र?
हजुर, होइन।
होइन, कति वर्षले फरक हुनुहुन्छ?
होइन, 3 वर्ष।
3 वर्षको फरक।
हजुर
हजुर दिदी, हजुर बहिनी।
हजुर।
अच्छा, अनि कति कतिमा पढ्नुहुन्छ तपाईँहरूले?
अहिले 12मा।
ए यो त मैले सोधेको छु।
भनेपछि दुई बहिनी जोल बाँधेर चाहिँ क्याम्पस गइन्छ,
हजुर।
हजुर, गइन्छ आइन्छ।
गइन्छ आइन्छ, उ त्यो भन्नु चाहिँ भएन, आउनु पर्यो। केटाहरूले कति मन पराउँछन्,
आछि
मतलब मन पराउँछ भने त अब मन त पराइहाल्छ, माया गर्नु भइहाल्छ सबैले।
लभ सब परेको छ।
लभ सब चाहिँ अहिले परेको छैन होला।
छैन,
पऱ्यो भने कहाँ भन्नु भयो?
होइन होइन, के अब पऱ्यो भने त भन्नलाई के नै हुन्छ र, परेको छैन लभ त अहिले।
तर यिनको त पऱ्यो जस्तो लाग्यो मलाई।
छैन मेरो त
लिपस्टिक लाएर चिडिक्क परेर हिँडेछ नि।
लिप्स त लाउनु पर्यो नि।
लिपस्टिक लगाउँदा लभ परे हुन्छ र बाजे।
होइन, लभ पर्न थालेपछि कसैले माया गर्न लागेपछि नक्कल पार्न मन लाउँछ अरे, त्यही भएर
आ त्यस्तो चाहिँ होइन होला।
ए त्यो चाहिँ थाहा छैन ल।
थाहा छैन है।
हजुर,
अनि यो नाच्न गाउन के के आउँछ नानीहरूलाई?
नाच्न आउँछ, गाउन पनि हल्का।
अनि हजुरलाई
गाउन आउँछ,
गाउन मात्रै आउँछ,
नाच्न हल्का।
हल्का आउँछ। खोइ एउटा गीत सुन्छु म त्यसो भए,
अब कुन गीत गाउने,
जुन गीत गाइन्छ
अर्जुन आउँछ।
कुन गाउने अब?
जुन आउँछ त्यही गाउनु त।
जुन गाना
अनि नानी यो गीत गाउने गायकहरू हुन्छ, कुन गायकलाई मन पराउनुहुन्छ?
अशोक दर्जी।
या भुर सानो भएर चाहिँ नि सानै मान्छेलाई रोज्यो क्या हो?
होइन, त्यस्तो त अरू पनि मनपर्छ, अब बेस्ट हुन्छ नि।
ए अनि हजुरको बेस्ट?
अशोक दर्जी, मेलिना राई, अब त्यस्तै।
मेलिना राई होइन? ओके। अनि ल एउटा अशोक दर्जी चाहिँ बहुत मनपर्छ, के कारणले मनपर्छ?
अब उसको गीत,
उसको प्रतिभाहरू
के अरे भोइस
राम्रो छ।
यदि अशोकले चाहिँ नि बिहा गरौँ भनेपछि बिहा गर्ने?
त्यस्तो त सम्भवै छैन।
बिचरा अशोक त बिचरा सानो उमेरको मान्छे परे होइन, त्यही भएर एउटा गीत सुन्नु पर्यो अशोक बाबु।
मैले सुनाउने हो?
दुई बहिनी पालिसित सुनानी भयो, एकैचोटि सुनाइदिनु भयो।
एकैचोटि सुनाइदिनु भयो।
हुन्छ, सुनाइदिनुहोस्।
म सुरु गर्छु ल। मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
आकाशैमा उडी जाने चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, धन बिनाको मन ठुलो कि मन बिनाको धन, धन बिनाको मन ठुलो कि मन बिनाको धन। मलाई नि आउँछ को अलिअलि राम्रो गाए दुई बहिनी मिलेर च्याट्ट पारेर गाए। एउटा एक्टिङ गर्नु पर्यो नानीहरूलाई। एक्टिङ गर्न आउँछ आउन नाटक?
अलिअलि।
के नाटक गर्ने चाहिँ लौ?
ल ट्रफिक, अब ट्रफिक चाहिँ जमाना।
बाजेले सुरु गरौँ न, के नाटक गर्ने, त्यसपछि नातिनीहरूले गरौँला।
मैले सुरु गर्ने?
हजुर।
नानीहरू कसैसित अब लभ पऱ्यो छैन भन्यो, कतै घुम्न सुम्न गएको थियो गएको छैन केटाहरूसित?
हजुर। अब
केटाहरूसित त गएको छैन बाजे।
गएको छैन?
गएको छैन?
छैन।
किन नगएको त?
छैन बाजे, अनि त्यही भएर तपाईँलाई खोजिदिनु भनिरहेको घुम्न जानलाई।
कसैले जाम भन्दैन?
भन्दैन नि।
बिचरा दुःख भएर रहेछ नानीहरूले।
अनि अब बाजेले खोज्यो भने चाहिँ सुख पाउँछ कि?
ठिकै छ, विचार गरौँ न, त्यो पनि सोचौँ ल। मैले यति राम्रो राम्रो छौ कि के चाहिने हामी चाहिँ ल अब अन्तिम अन्तिम छौँ, फेरि फेरि कुरा गरौँ न। यति राम्रो नानीहरू अब मलाई माया लाग्छ नाति नातिनीहरूको होइन, फेरि फेरि आउँदै गरे यहाँ अब दर्शकहरूलाई के भन्ने हो अन्तिममा हेर्नु छ, अब केटा खोजिदिनु भन्ने हो कि बिहा गर्नु ल के भन्ने ल?
कहाँ बाजे तपाईँलाई मात्रै पो भनेको त, कहाँ दर्शकहरूलाई त अनि केटा खोजिदिनु बिहे गरिदिनु भन्छु त म।
अब दर्शकहरूले त कस्तो कस्तो खोज्दैला होला नहोला रे।
अनि बाजेले खोज्दा अलि बाजेले भए पो नातिनीलाई ल यो केटा चाहिँ अलि सुहाउँछ है, ल यो मेरो नातिनीलाई हुन्छ भनेर अलि अलि राम्रो खोजिदिनुहुन्छ त नि। अरूले खोज्दा त त्यो झारा झुरे कस्तो खोजिदिनुहुन्छ हुन्छ के थाहा।
त्यो होइन, त्यसो भए मै खोजिदिउँ ल। अब के भन्ने हो अन्तिममा?
के भन्नु अब फेरि बाजेसँग फेरि यसरी नै कुरा गरिरहन पाऊँ, अब हामीलाई माया गरिदिनुहोस् हाम्रो बाजे, अनि हामी दुईजनालाई माया गरिदिनुहोस् भन्ने।
हुन्छ, त्यसो भए फेरि कुरा गरौँ न। नमस्कार।
हस्।